बच्चाको अनुहार हप्ता हप्ता दिनमा छेरिन्छ भन्छन्, त्यसमाथि घाम र तेल।
तेल लगायो, घाममा राख्यो, आगोमा सेक्यो, त्यही भएर नि होला काली बनाएको।
के गर्नु दाइ, समाजसेवा नि त गर्नै पर्यो नि, परेन र?
आफ्नो घर हेर्नुपर्छ पहिला, अनिखेर त्यहाँबाट मात्रै सब बाहिरको हुन्छ।
कति पिर गरे आमा, तिमीलाई गाह्रो भएको चिन्ताले हो।
नानीको चिन्ता लाग्यो होला तपाईँहरूलाई, म छु त, किन चिन्ता गरेको? दाई हुनुहुन्छ, भाउजू हुनुहुन्छ, हामी तिनजना छँदैछौँ त।
के हुनु नि छोरी, बुहारीलाई सम्झाउँदैछु, घर व्यवहार बुझाउँदैछु।
आमा, हाम्रो भाउजूलाई केही सम्झाउनु पर्दैन, बुझ्ने हुनुहुन्छ।
ल ल, तिमीहरू जाऊ, म एकछिन सुत्छु।
जाउँ सहर जाउँ, बरु उहीँ भर्ना हालिदिउँला भनेर भने, मान्नु भएन, आउनु भएन भनेर।
अब आज यति बेला भइहाल्यो, भोलि चाहिँ सबेरै अस्पताल जानुपर्छ।
हुन्छ, त्यसै गरौँ त। यस बेला गएर अब टिकट सिकट पनि काट्नु भ्याइँदैन।
गरौँ, त्यसपछि के के गर्नुपर्छ हामी आफै गरौँला।
हुन्छ डाक्टर साहब, गाउँमा सानी नानी छन्, आमाको हालत यस्तो भयो।
सिस्टर, उहाँ आमाको फाइल लिएर आउनु त।
भाउजू, ए भाउजू, भाउजू, खोइ कहाँ जानुभयो?
म धारा भाँडा माझ्दैछु बहिनी।
भाँडा अहिले माझे हुन्छ, आउनु एकछिन घरमा।
के भएर किन आत्तिएको बहिनी?
भाउजू, दाइ कहाँ जानुभयो? सहर गइहाल्नु पर्ने भयो।
दाइ त गाउँ डुल्न जानुभएको छ बहिनी, के भयो एक्कासी?
बुवाले चनमतीलाई खबर पठाउनु भएको रहेछ, आमालाई अस्पताल भर्ना गरेको छ अरे।
ल हो र, आमालाई धेरै गाह्रो भएछ क्या हो बहिनी?
त्यही त नि, बुवा कति आत्तिरहनु भएको होला, एक्लैले कता कता मात्रै भ्याउनुहुन्छ बुवाले पनि।
होइन, किन हल्ला गर्दैछौ तिमीहरूको नन्द भाउजू?
आमालाई अस्पताल भर्ना गरेको छ अरे दाइ, को जाने हो, जानु पर्यो।
ए हो र बहिनी, तिमी जाने कि म जाने त? फेरि बुवालाई एक्लै गाह्रो पनि हुन्छ, साथी पनि चाहियो।
हजुर जानु दाइ, मामा घरमा पसेर कान्छोलाई पनि लिएर जानु, आमालाई साथी पनि हुन्छ।
कान्छोलाई किन लानु, बरु घर पठाइदिनु, नानीलाई यहाँ साथी हुन्छ।
ल ल दाइ, नानीको लागि हामी छौँ। कान्छाको जरुरत यहाँ घरमा भन्दा बुवालाई धेरै छ। एकजनाले कता कता मात्र हेर्नु, आमालाई हस्पिटलमा हेर्नु कि कोठामा हेर्नु?
ल ल गइहाल्नुहोस्, अहिले गाडी छुट्यो भने हिँड्नुपर्छ।
नानीको राम्रोसँग हेरविचार गर्नु, नानीलाई एकजनाले छोड्दै नछोड्नु, भ्याए खेतबारीको काम गर्नु, नभए खेताला लगाइदिनु।
दाइ, आमालाई कस्तो हुन्छ, बस्नु परे बरु हजुर उतै बस्नु, यहाँ घरको केही चिन्ता दिनु पर्दैन, भाउजू हुनुहुन्छ, म छु, नानीको बारेमा केही चिन्ता नदिनु, हजुर ढुक्क भएर जानु।
ल ल हुन्छ, म तयार भएर निस्किन्छु, मामाहरूमा पनि पस्नु छ, अहिले फेरि मलाई ढिला हुन्छ, तिमीहरू चाहिँ घरमा राम्रोसँग बस।
ल ल राम्रोसँग जानुहोस् है, यताको चिन्ता केही नगर्नु।
ल ल राम्रोसँग बस तिमीहरू पनि।
ओहो, हाम्रो घरको त रूप रङ नै फेरिएछ त। कस्तो घरलाई कस्तो बनाएछन्, जे होस् यतिको चाहिँ हेर्न लायक गरेछन् है। छोरी, ए छोरी गीता, बुहारी, होइन घरमा कोही छैन कि क्या हो, कहाँ गएछन्? ए छोरी गीता, कहाँ गए?
ए बुवा पो आइपुग्नु भएको छ। बुवा कस्तो छ आमालाई? आउनु आउनु बस्नु, घाममा किन उभिरहनु? अनि बुवा आमालाई कस्तो छ त?
आमालाई अहिले अलिक ठिक भएर त म आएको नि छोरी।
दुई चार दिन एक्लै नछोड्नु भए भए हुन्थ्यो।
कान्छो छ नि, त्यही भएर नि मलाई धेरै सजिलो भएको छ छोरी।
अब त बिस्तारै औषधिले नि काम गर्ला कि बुवा। अनि कति आत्तिरहनु भयो होला आमा नानीको न्यास्रो लागेर।
सधैँ नानीको चिन्ता छ तिम्री आमालाई। जे होस् घर चाहिँ चिटिक्क बनाएछ। अब चाहिँ गाविस अध्यक्षको घर भन्न सुहाउने भएछ।
हेर्दै दिक्क लाग्दो थियो, जिल्लाभरिका मान्छे आउँछन्, एउटा बस्ने ठाउँसम्म पनि थिएन। अनि बनाउन परेन त बुवा।
घर बनाउनु पर्छ भन्ने त सोचेको थिएँ नि। समाजसेवा भन्दा भन्दै घरतिर वास्तै भएन, त्यहाँमाथि आमा बिरामी।
बुवा यत्रो घर बनाइयो, हजुरसँग केही सल्लाह गर्नै पाइएन। दाइले पनि होस् बहिनी अब बनाइहालौँ, बुवालाई के तनाव दिइराख्नु भन्नुभयो। अनि आँट गरेको अब बनेर पनि सकिहाल्यो।
अब तिमीहरू आफ्नो जिम्मेवारी पुरा गर्न सक्ने भइसक्यो। अब यसमा म धेरै खुसी छु।
सबै कुरा समयले सिकाउँदो रहेछ बुवा।
म सहरतिर छु, सबै कुरा सल्लाह गर्न नमिल्न नि सक्छ, सोचेर काम गर्नु। अब तिमीहरू धेरै बुझ्ने भइसकेका छौ।
जाउँ बुवा, म चिया बनाउँछु, दाइ भाउजू पनि बारीबाट आउने बेला हुन लाग्यो।
ल जाउँ त जाउँ, मलाई घरभित्र हेर्नु कस्तो हतार भइसक्यो। जाउँ।
कस्तो राम्रो बनाएको छ हामीले घर। हिँड्नु।
अध्यक्षज्यू खोइ कहाँ जानुभयो? घरमा हुनुहुन्न कि के हो?
हजुर एकैछिन बस्नुहोस् है।
नमस्ते अध्यक्षज्यू।
नमस्ते। ओहो, अध्यक्षज्यू पो आउनुभएछ। ल बसौँ, आउनु न, यतै बसेर कुरा गरौँ।
घर त बल्ल पछि टिक्क पार्नु भएछ। अध्यक्षज्यूको घर भन्न सुहाउँदो।
यो त कहाँ मेरो काम हो र, छोरा बुहारी छोरीले चिटिक्क बनाएका हुन्। अनि दिपकजी के कति कामले आउनुभएको नि?
त्यो लिखु खोलाको पुल निर्माणमा अलि ढिलाइ भइरहेको छ अध्यक्षज्यू। अब त बर्खा पनि लागिसक्यो, बर्खाभन्दा अगाडि नै पुल निर्माण कार्य सक्नुपर्ने।
हेर्नु न, म पनि अब यो घरको समस्याले गर्दा अलिकति व्यस्तै भएँ। अब त्यो त काम गर्नलाई हतार भइसकेकै हो। एकचोटि तपाईँ हामी सबैजना जिल्लातिरै गएर बसेरै छलफल गर्नुपर्ने भयो नि।
हुन्छ अध्यक्षज्यू, म लागेँ, अब गाउँतिर पनि पस्दै जानु छ।
हुन्छ, म खबर गरिहाल्छु नि।
हस् अध्यक्षज्यू, हुन्छ।
ल त ल, बिस्तारै जानु होला।
होइन ए भाउजू, के भयो तपाईँलाई? आफ्नो बारेमा केही सोच्नु पर्दैन? तपाईँले बच्चा पाउनु पर्दैन भने सधैँ त्यही नानीको स्याहार गरेर बस्ने हो?
सासूलाई वचन दिएको छु मैले, नानी बालखै छन्।
पछि तपाईँकै सासू ससुराले अपुत्री बाँझी भन्छन्।
हुन पनि त हो नि चन्द्रमती, मैले बच्चा पाएँ भने नानीलाई स्याहार नपुग्ला भनेर मात्र हो।
धेरै नसोच्नु भाउजू, काम गरेर देखाउनु, पछि मर्दा लास उठाउने मान्छे पनि नहोला।
ए चन्द्रमती, त फेरि यहाँ आइस? चुपचाप त यहाँबाट जान्छस् कि खुट्टा सुट्टा भाँच्ने गरिदिउँ?
राम्रो कुरा गर्दा त कहाँ पच्छ त तपाईँहरूलाई?
जाऊ भित्र भात पकाउन, अहिले नानी भातै नखाइ निदाउँछ।
खालि नानी नानी मात्र नभन्नु बुढो, अब मलाई मेरै बच्चा चाहियो।
के भयो आज तिमीलाई? अरू कुरा नसुन न बुढी, तिमीले आफै भनेकी होइनौ अब हामी बच्चा नपाउने, नानीलाई नै आफ्नो सन्तान सम्झेर हुर्काउने भनेर।
पहिला जे जे भयो सकिसक्यो, अब मलाई मेरै बच्चा चाहियो बुढो।
पछि सोचौला नि, जाऊ न भित्र भात पकाउनु, कस्तो भोक लागिसक्यो।
अनि चनमती, कहाँ हिँडेकी लखर लखर?
गाउँतिर गएर आएको नि मामा।
गाउँ डुल्ने बानी अझै गएको छैन है चनमती? अनि आज कतिजनाको कुरा काट्न भ्यायो?
मैले कुरा काट्दै हिँड्छु र त तपाईँको भान्जी बुहारीको करतुत थाहा पाउँछु नि मामा।
के भन्छन् नि, के भएको छ र माथि घरमा?
गाउँभरि यत्रो हल्ला छ, तपाईँलाई केही थाहा नहोला र?
खोइ चनमती, के भनौँ, आफ्नै आँखाले नदेखिकन बोल्न मिल्दैन।
घरमा गएर हेर्नु नानीको बिजोग, अनि तपाईँलाई थाहा हुन्छ।
हेर, अरूको कुरा सुन्नुभन्दा नि म आफै गएर एकचोटि बुझ्छु चनमती। कागले कान लगायो भन्दैमा कागको पछाडि दौडिने होइन नि चनमती, पहिला आफ्नो कान छाम्नु पर्यो नि।
ल मामा, मेरो काम हो तपाईँलाई सम्झाइदिने, अरू कुरा तपाईँको।
मान्छे के कामले हिँडेको हुन्छ, के गर्न हिँडेको हुन्छ, प्याच्च एक थोक बोलिदियो त चुपो लाएर मुख सिलाएर बस्छ चनमती।
ल मैले त बेलैमै भनिदिएको छु मामा, पछि पछुताउनु पर्ला नि।
ल ल जाऊ तिमी, यहाँ बाटोमा बसेर धेरै हल्ला नगर।
सारा गाउँलेलाई थाहा भएकै कुरा हो मामा, मसँग कुरा लुकाएर के गर्नुहुन्छ?
म कुरा गर्छु चनमती, तिमी जाऊ।
हस्।
नानी, ए नानी, खाना खान आऊ, दाइलाई पनि बोलाऊ।
लौ लौ बुढी, पस्किहाल, तात तातै खानुपर्छ।
अबदेखि आफै खाने, म सक्दिनँ तिमीलाई खुवाउनलाई।
होइन, तैँले यो के गरे? नानीलाई खुवाइदिने बानी परिसकेको छ, अनि यो भात तैँले चरालाई चारो दिएको कि नानीलाई? त पागल भइसकिस्, जे जे गर्न मन लाग्छ गर। अर्काले कान फुक्दिया भरमा यो स्वर्ग आगो लाउने भइस्, खुब राम्रो गरिस्। लौ नानी, किन रोकी नानी, नरो, म छँदैछु नि। आज यसले गर्दाखेरि यो दिन आएको, तेरो काटो तै खा। हिँड नानी,
ल तिमीहरू खाए खाऊ, नखाए नखाऊ, म आफै खान्छु। बुढो, मैले भनेको मान्ने कि म माइत जाउँ?
चुपो लाएर सुत, अहिले फेरि नानी उठ्छ।
सुत्नु तपाईँ मात्र, म त भोलि बिहानै माइत जान्छु। सधैँभरि नानी मात्र च्यापेर सुतिराख्नु।
सल्लाह गरौँला नि बुढी, हतार गरेर हुँदैन। आइज बस्छु।
पहिला मैले भनेको मान्नु अनि मात्र।
ल ल, पहिला यो ओछ्यान मिला, जे जे गर्नुपर्छ भोलि गरौँला। ओछ्यान चाहिँ मिला।
दाइ, म 2-4 दिन काठमाडौँ गएर के बसेको थिएँ, यो नानीको हालत हेर्नु त, टाउको भरि जुम्रै जुम्रा छ, जिउमा मैल त्यत्तिकै, फोहोरी त्यत्तिकै, यो गरेको चाहिँ के?
अब हाम्रो त्याग र समर्पण त कहाँ देख्छौ र? यत्रो दुधे बालखलाई हुर्काएर यत्रो बनायौँ, हाम्रो इच्छा चाहना मारेको कसले देख्छ र?
लौ, त्यस्तो के भन्नुभएको दाइ हजुरले? त्यस्तो माया गर्ने मान्छे आज के भयो अचानक?
यो घर मान्छेको व्यवहार देखेर म त वाक्क भइसकेँ। कसैले मेरो कुरो बुझ्दैन। अब मैले कोबाट के आश राख्नु खै?
के भयो दाइ, किन निराश हुनुभएको? होइन, आखिर के भइरहेछ हाम्रो घरमा?
दिदी, आमाले सधैँ गाली गर्नुहुन्छ, कहिले पेटभरि खाना पनि दिनुहुन्न अनि दाइसँग पनि सधैँ झगडा गर्नुहुन्छ।
आखिर समस्या के हो दाइ? घरमा आमा बुवा हुनुहुन्न, हामी नै त हो एकअर्काको सहारा।
मलाई आजभोलि तेरो भाउजूले बच्चा चाहियो भनेर वाक्क पारिसके। अब मैले नानीको भविष्य हेर्नु कि तेरो भाउजूको इच्छा पुरा गर्नु?
हुन्छ दाइ, भाउजूको कुरा मानिदिनुहोस् हजुरले, नानीको चिन्ता लिनु पर्दैन।
दाजु बहिनी नै त्यही एउटा नानीको गोठा लागेर बस्नु, यो घरको नोकर्नी म छँदैछु।
दाइ, भाउजू त आमाको दोस्रो रूप पो हुन्छ भन्छन् त। यस्तो ताल देख्दा यो नानीले साह्रै दुःख पाउँछ कि जस्तो लाग्यो मलाई।
अब तिमीले चिन्ता लिनु पर्दैन बहिनी, नानीको जिम्मा तिमीले लिनु। खेतबारीको काम सके गरौँला, नभ्याए खेताला लगाइदिउँला। भाउजूलाई म सम्झाइहाल्छु नि।
भाउजूको मन नदुखाउनु दाइ, नानीको सबै जिम्मा मेरो भयो। के गर्नु, दुधे टुरी, चिन्ता सधैँ यसकै छ।
ल ल नानी, दिदीले खाजा बनाउँछ, खाएर पढ्न बस्नु है।
हेर, हाम्रो पनि त बुवा आमा घरमा सँगै भएको भए भाउजूले यस्तो व्यवहार त गर्नुहुन्न थियो होला। बिचरी यो बहिनीले दुःख पो पाउँछ कि, असाध्यै डर लागिरहेछ मलाई त।
बुवा, गीताको बिहेको कुरो आएको छ, त्यही भएर हतार हतार गरेर मैले तपाईँलाई बोलाएको।
किन हतार गरेको? आमाको अवस्था त्यस्तो छ भन्ने बित्तिकै बिहे कसरी हुन्छ? घर केटो पनि त हेर्नु पर्यो।
घर केटोको त कुरै गर्न पर्दैन बा, आर्मीको जागिर छ, घरको जेठो छोरो, उसैमाथि घर परिवार एकदम मिलेको छ।
सबै बुझिसकेर जस्तो मलाई किन सोध्नु पर्यो? यसो टिकोटालो गरेर पठाइदिए भए त भइहाल्थ्यो नि।
बा हुँदा हुँदै मैले बहिनीलाई कसरी औँलाएर पठाउनु?
बुबा चिया लिनुहोस्।
आफ्नै मान्छे हुन् बुवा, आफन्तमा भयो भने धेरै सजिलो हुन्छ।
बुबा, मेरै सानीमाको नन्दाको छोरा हो, उहाँलाई मैले राम्रोसँग चिनेको छु।
ए यता पो हो चिनजान, सजिलो छ भन्ने बिहे गर्नलाई। आमाको उपचारमा लागेको खर्च अहिलेसम्म तिर्न सकिएको छैन।
त्यसो भनेर सधैँभरि घरमा राख्नु पनि त भएन नि, उसैमाथि अर्का घरमा जाने जात।
पहिला बुझौँ न बुबा, केटा पनि सोझो छ, हाम्रो बहिनी पनि दुःख गर्ने खालको हुनुहुन्छ।
अब हामी सधैँ बाँचिरहने होइनौँ, तिमीहरूलाई जे ठिक लाग्छ त्यही गर। बहिनीलाई पनि त एकचोटि सोध्नै पर्यो, छोरीलाई पनि त सोध्नु पर्यो नि, उसको के छ विचार।
न गीता पनि आइपुग्छ नि, बस।
छोरी, अब तिमीलाई के ढाँट्नु छ र?
हजुर।
तिम्रो बिहेको कुरा चल्दैछ यहाँ त, तिम्रो के छ विचार?
आमाको त्यस्तो अवस्था छ बुवा, भाइ बहिनी सानै छन्, घर लथालिङ्ग छ। यस्तो अवस्थामा म बिहे गर्दिनँ बुवा, यस्तो कुरा नगर्नु हजुरले।
यो घरको आमा बुवाको लागि त हामी छँदैछौँ नि, अब त आफ्नो भविष्यको लागि पनि त सोच्नु पर्यो नि बहिनी।
चुप लाएर बस त, यहाँ बुवा कुरा गर्दै हुनुहुन्छ, तैँले देखिनस्?
घर परिवार चल्दै जान्छ हेर छोरी, अब बिहे गरिहाल्नुपर्छ भन्ने त छैन, तैपनि घर परिवार यसो केटाको बुझ्ने पो हो कि।
खै म के भनौँ बुवा, आजसम्म हजुरको एउटा कुरा पनि नकाटी बसेँ, अब पनि हजुरको जे निर्णय हुन्छ त्यो मलाई स्वीकार्य छ बुवा।
छोरो, अब मान्छेहरूलाई कहिले बोलाउने हो बोलाउनु पर्यो। अब म गएर आमालाई लिएर आउँछु, मामाहरूलाई नि भन्नु पर्यो, काका त यतै भइहाल्छ, म भनिहाल्छु।
हुन्छ बुवा, म चाँडै बनाउँछु। यो बनाऊ।
हिँड्नु भाउजू।
ए ठुला, कहिले आउनुभयो?
म त हिजो आएको नि, अनि त कहाँ जान लागेको?
गाउँतिर काका कसो घरमा हो, मग मग मासु बास्न आएको रहेछ, त्यही सुन्दै हिँडेको म।
त यत्री भइसकिस्, त कहिल्यै नसुध्रिने भएछ है।
मलाई के भन्नुहुन्छ ठुला, आफ्नै घरमा हेर्नु न राम्रोसँग।
के भएको छ मेरो घरमा? सबैको चासो पर्छ है तँलाई।
ए नानी, भन् त ठुलालाई, तँलाई दिदी घर नभएको बेला तेरो आमाले के के भन्छन् भनेर।
हो बुवा, मलाई आमाले सधैँ गाली गर्नुहुन्छ, पेटभरि खाना पनि दिनुहुन्न अनि सधैँ कुटुला चाहिँ गर्नुहुन्छ।
नानी, तिमीले यो कुरा मलाई किन नभनेकी त?
दिदी, तपाईँ सहर गएको बेलामा मलाई आमाले त्यस्तो गर्नुभएको।
अनि नानी, दाइले चाहिँ कस्तो गर्नुहुन्छ तिमीलाई?
दाइले त माया गर्नुहुन्छ, तर आमाले दाइलाई पनि कराउनुहुन्छ।
देख्नुभयो त ठुलबा, मैले भनेको झुटो हो रहेछ त।
ल ल चन्द्रमती जा, नानीलाई स्कुल जानु ढिला भइसक्यो।
ल नानी, तिमी बुवासँग स्कुल जाऊ, म घर जान्छु। बुवा, हजुरले जति ढिला भयो नानीलाई स्कुल छोडिदिनुहोस् अब।
ल म नानीलाई स्कुल छोडिदिएर उता गाविसतिर जान्छु।
ठुलबा, मैले त देखेको कुरा भनिदिएको, मेरो कुरा लिएर गएर चाहिँ घरमा कुरा नगर्नु नि, फेरि झगडा नगर्नु नि।
ल ल छोरी तिमी घर जा,
हस् हस् बुवा।
म अब लागेँ।
भाउजू, ए भाउजू, बाहिर आउनु त। भाउजू,
के भयो मैया? कति छिटो आउनु भएछ त नानीलाई स्कुल पुर्याएर?
अरू कुरा छोड्नु भाउजू, तपाईँले के गर्न खोज्नु भएको? हँ?
के गरेँ मैले? कसले के सुनायो?
होइन, तपाईँ के भएको? हँ? त्यत्रो सानो बच्चालाई घरको सबै काम लगाएको छ, पेटभरि खाना दिएको छैन। होइन, तपाईँहरू मान्छे हो कि पशु हो? हँ?
दुनियाँको कुरा सुन्दै हिँड्ने मान्छेलाई मैले के भनौँ? मेरो कुरा कसले सुनेको छ र यो घरमा?
तपाईँलाई त आमा भन्छ नानीले। एउटा आमाले आफ्नो सन्तानलाई गर्ने व्यवहार यस्तै हुन्छ?
यही नानीको लागि मैले यो कोख कति वर्ष रित्तो राखेको थिएँ। यो कुरा हजुरले कहिले सोच्नु भएको थियो? अहिले मै गलत भएँ, मै नराम्रो भएँ।
त्यही भनिरहेको छु मैले पनि। पहिला त्यस्तो मान्छे अहिले आएर कसरी अचानक राक्षस जस्तो हुनुभयो भाउजू तपाईँ? के तपाईँले तपाईँको आउने बच्चालाई पनि यस्तै व्यवहार गर्न सक्नुहुन्छ?
आफ्नै सन्तान मानेर गुमुत खाएर हुर्काएँ, अहिले आएर म नै नराम्रो भएँ।
तपाईँले गर्नु भएन भनेकै छैन भाउजू, तपाईँले धेरै गर्नुभएको हो। भगवान जस्तो मान्छे अचानक राक्षस कसरी हुनुभयो भन्ने मलाई अचम्म लागिरहेछ।
मेरो बारेमा कसैले केही सोच्यो? म के चाहन्छु बुझ्न खोज्यो? सधैँ मलाई कर्तव्यको पाठ सिकाउनेले मेरो पीडा बुझ्न खोज्यो?
म अरू केही भन्दिनँ, तपाईँ आफै आमा बन्दै हुनुहुन्छ। भाउजू हो, आमा जस्तो भएर बस्ने कोसिस गर्नुहोस्।
मै अगतिलो, मै नराम्रो तपाईँहरूको नजरमा।